आज भक्तपुरमा जे घटना भयो त्यो नहुनु पर्ने थियो। त्यो घटनाप्रति हामी एकदमै दुःखद छौँ। त्यो घटनाको बारेमा भिडियो गराइरहन त त्यति मन थिएन, तर कसरी घटना हुन पुग्यो, त्यो घटना कसको गल्तीले गर्दा त्यस्तो भयो, त्यो सबै डिटेल हजुरहरूलाई जानकारी दिनको लागि म उपस्थित भएकी छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूलाई यस्तै भिडियो हेर्न मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। अब लागौँ हामी आजको विषयवस्तुतर्फ। प्रदर्शनकारीका अनुसार सडकमा जथाभावी गाडी रोकेर चेकजाँच गर्दा दुर्घटना भएको भन्दै प्रहरी विरुद्ध आक्रोश पोखेका थिए। तर प्रहरीले भने त्यस क्षेत्रमा बिहिबार ट्राफिक प्रहरीले गाडी रोकेर चेकजाँच नगरेको दावी गरेको छ। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका एसएसपी श्रेष्ठले ट्राफिक प्रहरीले दुर्घटना भएको र स्कुटर र ट्रकलाई कुनैलाई पनि नरोकेको बताए। उनका अनुसार गट्ठाघरमा स्पिड गन मार्फत सवारीको गति अनुगमन भने गरिएको थियो। स्पिड गन मार्फत गति हेरिएको थियो, तर त्यहाँ स्कुटर र ट्रकलाई रोकेर ट्राफिक जाँच गरेको होइन। गन मार्फत स्पिड गति हेरिरहेको बेला दुर्घटना भएको देखेपछि ट्राफिक दौडिएर घटनास्थलमा गएको देखिन्छ, एसएसपी श्रेष्ठले भन्नुभएको थियो। घटनापछि भक्तपुरको ट्राफिक प्रहरीसँग जानकारी लिँदा स्कुटरले नरोकेको जवाफ आएको श्रेष्ठको भनाइ छ। प्रदर्शनकारीले ट्राफिक चेकजाँचका क्रममा दुर्घटना भएको भनेकाले त्यस विषयमा अनुसन्धान हुने प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले सडकमा गाडीको गति जाँच गरिरहेको थाहा पाएपछि ट्रकले एक्कासी गति घटाउँदा दुर्घटना भएको प्रहरीको भनाइ छ। भक्तपुरका एसपी विष्टले पनि दुर्घटनामा परेका स्कुटर तथा ट्रक दुवै बिहिबार चेकजाँचमा नपरेको बताए। ट्राफिकले गति नापेको थाहा पाएर ट्रकले एक्कासी गति घटाउँदा स्कुटर अनियन्त्रित भएर ट्रकमुनि छिरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। यसबारे सीसीटीभी फुटेज हेरेपछि मात्रै आधिकारिक पुष्टि हुनेछ, एसपी विष्टले बताउनु भएको छ। हामीले ड्युटीमा खटिएका ट्राफिकदेखि प्रत्यक्षदर्शीलाई समेत सोधपुछ गरेका छौँ, तर ट्राफिकले रोकेर जाँच गरेको बेला दुर्घटना भएको देखिँदैन, विष्टले भन्नुभएको छ। उहाँका अनुसार बनेपातर्फ जाँदै गरेका दुवै सवारी दुर्घटनामा परेका हुन्। दुर्घटना भएपछि दौडिएर घटनास्थलमा जाँदा उल्टै ट्राफिकमाथि आक्रमण भएको र भागेर ज्यान जोगाउनु पर्ने अवस्था आएको उहाँले भन्नुभएको छ। यसबारे अझ विस्तृत अनुसन्धान गर्न सीसीटीभी फुटेजहरू हेर्न सुरु गरिएको एसपी विष्टले बताउनु भएको छ। हजुरहरूलाई हाम्रो समाचार कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला तथा यस्ता घटनाहरू नेपालमा दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसलाई निर्मूल पार्नको लागि सरकार तथा सर्वसाधारणहरूले पनि के कस्ता कदमहरू चाल्नुपर्दछ त्यसको सुझावहरू हजुरले कमेन्टमा भने छोड्न नबिर्सनुहोला। धन्यवाद।